विशेष सांस्कृतिक पर्व अटवारीबारे अलि गहिरिएर कुराकानी गर्दैछौँ। यो खास गरी चौधरी डगौरा समुदायले मनाउनुहुन्छ। हामीले पाएको जानकारी हेर्दा यस पर्वका अनेकौं पत्रहरू खुल्दै जान्छन् जस्तो लाग्यो। मतलब सम्बन्ध, आस्था, इतिहास अनि समुदायको पहिचानसँग जोडिएका कुराहरू। यो पर्व मूलत दाजुभाइ र दिदीबहिनी बीचको गहिरो स्नेह र त्यागमा केन्द्रित देखिन्छ नि, होइन? तर यसका जराहरू त्यता मात्रै छैनन्, मतलब पौराणिक कथाहरू र सामुदायिक विश्वाससम्म फैलिएका छन्। आजको हाम्रो उद्देश्य यी सबै पक्षलाई जोडेर अटवारीको एउटा समग्र चित्र प्रस्तुत गर्नु हो। लौ, यो सांस्कृतिक यात्रा सुरु गरौँ न त। यो पर्व विशेषतः दाङ, बाँके, बर्दियातिर बढी मनाइन्छ अनि कैलाली, कञ्चनपुर जिल्लामा पनि। त्यहाँ बस्ने चौधरी डगौरा समुदायको महत्त्वपूर्ण हिस्सा हो यो।
हो, एकदमै। र यसको समय निर्धारण पनि आफैमा अर्थपूर्ण छ नि। श्रीकृष्ण जन्माष्टमी पछिको पहिलो आइतबार, त्यही दिन सुरु भएर सोमबारसम्म चल्छ यो पर्व। अनि चौधरी डगौरा समुदायमा आइतबारलाई अटवार भन्छन्, सूर्यदेवको पूजा गरिने विशेष दिन मानेर। हो, त्यही अटवार शब्दबाटै पर्वको नाम अटवारी बनेको देखिन्छ।
यो केवल एक दिनको पूजा मात्रै होइन नि, यसले उनीहरूको वार्षिक सांस्कृतिक क्यालेन्डरमा एउटा महत्त्वपूर्ण मोडलाई पनि संकेत गर्छ।
स्रोतहरूले के भन्छन् भने अटवारी पर्वपछि नै बल्ल उनीहरूको लोक संस्कृतिसँग सम्बन्धित अरू नाचगान, सांस्कृतिक कार्यक्रमहरूको श्रृङ्खला सुरु हुन्छ।
साँच्चै? भनेपछि यो त एउटा सुरुवात पो रहेछ।
हो, यसरी हेर्दा यो पर्वले नयाँ ऊर्जा र उत्साहको सञ्चार गर्दै आपसी सद्भाव, एकता र सम्बन्धलाई थप प्रगाढ बनाउने अवसर दिन्छ।
समय र नामकरणको यो तह खोल्दा नै पर्वको गहिराई अलिकति बुझ्न थालिन्छ जस्तो लाग्यो मलाई त। सूर्यदेवसँगको सम्बन्ध अनि सांस्कृतिक गतिविधिहरूको सुरुवात बिन्दु हुनुले यसको महत्त्व दर्शाउँछ। तर हामीले हेरेका स्रोतहरूले सबैभन्दा बढी जोड दिएको पक्ष त दाजुभाइले दिदीबहिनीको दीर्घायुको कामना गर्दै बस्ने कठोर व्रत हो नि। दिनभरि पानी समेत नपिई व्रत बस्नु, यो त सामान्य त्याग होइन। यसले कस्तो भावनात्मक सांस्कृतिक सन्देश दिन्छ होला।
तपाईँले एकदमै मार्मिक पक्ष समात्नुभयो। यो पानी समेत नपिउने व्रत, मतलब निर्जला व्रत, यस पर्वको आत्मा नै हो भन्दा फरक पर्दैन। यो केवल परम्परा निभाउन गरिने कर्मकाण्ड मात्रै होइन। यो त दाजुभाइले आफ्ना दिदीबहिनीहरूप्रति राख्ने त्यो अगाध स्नेह, उनीहरूको सुस्वास्थ्य र दीर्घायुप्रतिको गहिरो चिन्ता र समर्पण व्यक्त गर्ने एक शक्तिशाली माध्यम हो। दिनभरिको यो शारीरिक कष्ट स्वीकार्नुले खै सम्बन्धको महत्व र गहिराईलाई मूर्त रूप दिन्छ जस्तो लाग्छ। कतिपय संस्कृतिमा महिलाले पुरुषको लागि व्रत बस्ने चलन बढी देखिन्छ, होइन? तर यहाँ त दाजुभाइले दिदीबहिनीका लागि यो कठोर व्रत बस्नुले लैङ्गिक भूमिका र सम्बन्धको एक विशिष्ट आयाम प्रस्तुत गर्छ। हो त नि, यो त्यागले दिदीबहिनीलाई कति सम्मानित महसुस गराउँछ होला, अनुमान गर्न सकिन्छ।
हो, यो भूमिकाको अदलाबदली आफैमा चाखलाग्दो छ। दिनभरिको यो कठोर तपस्यापछि साँझको समय कस्तो हुन्छ त? स्रोतहरूमा मिठा परिकारहरू पकाउने र पूजा गर्ने कुरा उल्लेख छ। यो प्रक्रियाले दिनभरिको त्यागलाई कसरी समापन गर्छ?
दिनभरिको व्रतको समापन साझामा निकै महत्त्वपूर्ण विधिपूर्वक हुन्छ। घर घरमा विभिन्न किसिमका मिठा परिकारहरू जस्तै रोटी, पुरी, खीर, तरकारीहरू यस्तै यस्तै पकाइन्छ। यी परिकारहरू तयार भएपछि व्रतालु दाजुभाइहरूले नुहाई धुवाई गरी सफा भएर पूजाको तयारी गर्नुहुन्छ। तयार पारिएका सबै परिकारहरू पहिले पूजा स्थलमा चढाइन्छ। मुख्य रूपमा सूर्यदेव र पछि हामी चर्चा गर्नेछौँ, महाभारतका पात्र भीमको पनि पूजा हुन्छ। पूजा सम्पन्न भएपछि मात्रै ती चढाएका परिकारहरू प्रसादको रूपमा ग्रहण गरेर व्रत तोडिन्छ। यो प्रक्रियाले एकातिर धार्मिक आस्था र देवताप्रतिको समर्पण देखाउँछ भने अर्कोतिर दिनभरिको भोक र प्यासपछि परिवारसँगै बसेर मिष्ठान्न भोजन गर्नुले पारिवारिक जमघट र सहभोजको महत्त्वलाई उजागर गर्छ। यो एक किसिमले आत्म अनुशासन र त्यसबाट प्राप्त हुने सन्तुष्टि र आनन्दको चक्र पूरा गरे जस्तो हो नि।
पूजा र प्रसाद ग्रहणपछि पारिवारिक जमघट, यो त सुन्दर संयोजन भयो। तर कथा यतिमै सकिँदैन रहेछ। स्रोतहरूले एउटा अझै विशेष चलनबारे बताउँछन्, अग्रासन। व्रतको भोलिपल्ट बिहान पकाइएका परिकारहरू विवाहित छोरी बहिनीको घरसम्म पुर्याइदिने। यो चलनले मलाई निकै छोयो। यसको पछाडिको सोच र महत्व के होला?
यो केवल खाना पुर्याउने काम मात्रै त पक्कै होइन होला नि?
बिल्कुल होइन। अग्रासन यो पर्वको अर्को अत्यन्तै महत्त्वपूर्ण र भावनात्मक पक्ष हो। अग्र अर्थात् पहिलो, आसन अर्थात् भाग वा भोजन। दिदीबहिनीका लागि छुट्याइएको यो पहिलो र विशेष भागले धेरै कुरा भन्छ। पहिलो कुरा त दाजुभाइको स्नेह र कर्तव्य व्रत बसेको दिनमा मात्र सीमित छैन, त्यो भोलिपल्ट पनि उस्तै ताजा र महत्त्वपूर्ण छ भन्ने यसले पुष्टि गर्छ, हो नि? दोस्रो, विवाह गरेर आफ्नो घर परिवार सम्हाल्दै बसेका छोरी बहिनीहरू माइतीको पर्व र स्नेहबाट टाढा नहुन्, उनीहरूलाई पनि पर्वको आशीर्वाद र माइतीको माया पुगोस् भन्ने यसले सुनिश्चित गर्छ।
ए।
भौगोलिक दूरीले सम्बन्धलाई कमजोर पार्न सक्दैन भन्ने यो जीवन्त प्रमाण हो। त्यो पोकोमा केवल रोटी र तरकारी मात्र हुँदैन, त्यसमा माइती घरको सुगन्ध, दाजुभाइको त्याग र वर्षभरिको लागि सम्बन्ध नवीकरण गर्ने वाचा लुकेको हुन्छ। र महत्त्वपूर्ण कुरा, स्रोतहरूका अनुसार यो अग्रासन दिने काम सम्पन्न भएपछि मात्रै अटवारी पर्व विधिवत रूपमा समापन भएको मानिन्छ।
ए हो र?
हो, यसले सम्बन्ध निभाउने कुरालाई कति प्राथमिकता दिएको छ भन्ने देखाउँछ।
अग्रासन सम्बन्धलाई भौतिक रूपमै घरसम्म पुर्याउने कति सुन्दर तरिका। यसले त विवाहपछि पनि छोरी र माइती बीचको सम्बन्धलाई जीवन्त राख्न ठूलो भूमिका खेल्दो रहेछ। अब अलिकति पर्वको ऐतिहासिक वा पौराणिक जरातर्फ लागौँ न त। स्रोतहरूले यसलाई महाभारत कालसँग जोडेका छन्, खास गरी भीमसेन पात्रसँग। यो सम्बन्ध कसरी स्थापित भयो होला?
हो, यो पौराणिक आयामले पर्वलाई अझ गहिरो अर्थ दिन्छ। समुदायका जानकारहरू र अगुवाहरूका अनुसार यो पर्व महाभारतकालमा पाण्डवहरू, विशेष गरी भीमले वनवासका क्रममा भोगेका कठिनाई र देखाएको बहादुरीको सम्झनामा मनाउन थालिएको हो भन्ने छ। वनवासको कठिन समयमा भीमले आफ्ना भाइहरू र द्रौपदीको रक्षा गरेको, कन्दमूल खोजेर ल्याएको र अनेकौं सङ्कटबाट बचाएको कथाहरू प्रचलित छन् नि। भीमलाई बल, साहस र रक्षकको प्रतीक मानिन्छ।
ए।
अटवारीमा दाजुभाइले दिदीबहिनीको रक्षा र दीर्घायुको कामना गर्दै व्रत बस्नु र भीमको पूजा गर्नु बीच गहिरो तादात्म्यता देखिन्छ। जसरी भीमले सङ्कटमा परेका आफ्नाको रक्षा गरे, त्यसरी नै दाजुभाइले पनि दिदीबहिनीको संरक्षकत्व लिने बाचा यो पर्व मार्फत प्रकट हुन्छ।
बुझे।
यसरी हेर्दा व्यक्तिगत पारिवारिक सम्बन्ध, मतलब दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई एउटा महाकाव्यको आदर्श पात्र भीम र उसको वीरगाथासँग जोडेर पर्वलाई अझ गरिमामय र अर्थपूर्ण बनाइएको छ। यो केवल पूजा मात्र होइन, यो त भीमको जस्तै बल, साहस र जिम्मेवारी बोध आफूमा आओस् भन्ने कामना पनि हो।
भीमको कथासँग जोडिँदा त पर्वको भावना अझ बलियो हुँदो रहेछ। दाजुभाइको भूमिकालाई पौराणिक आदर्शसँग तुलना गर्नुले त्यसलाई थप महत्त्व दिन्छ। अनि स्रोतहरूले अर्को एउटा रोचक कुरा पनि उल्लेख गरेका छन्। यही पर्वको दिनदेखि बड्कीमार अर्थात् महाभारतको कथावाचन गर्ने परम्परा सुरु हुन्छ अरे। यो संयोग मात्र हो कि यसको पनि केही गहिरो अर्थ छ?
यो केवल संयोग मात्र होइन जस्तो लाग्छ। यो निकै सोच विचार गरेरै निर्धारण गरिएको समय जस्तो देखिन्छ। बड्कीमार, कतै भड्कीमार पनि भनिन्छ, त्यो भनेको महाभारतको लामो कथालाई लोकशैलीमा गीत र अभिनयसहित प्रस्तुत गर्ने परम्परा हो। यो थारू समुदायमा निकै लोकप्रिय छ र रातभर चल्छ।
ए, रातभरि नै?
हो। अटवारी पर्व जुन भीमको वीरता र पाण्डवहरूको वनवाससँग जोडियो, त्यही दिनदेखि महाभारत जस्तो विशाल ग्रन्थको कथा वाचन सुरु हुनुले पर्वको सन्देशलाई निरन्तरता दिन्छ नि त। यसले के देखाउँछ भने अटवारी केवल एक दुई दिनको पारिवारिक र धार्मिक अनुष्ठान मात्र होइन, यो त समुदायमा ज्ञान, इतिहास, मैत्री, नैतिकता र सांस्कृतिक मूल्य मान्यता हस्तान्तरण गर्ने एउटा ठूलो प्रक्रियाको सुरुवात बिन्दु पनि हो। बड्कीमार मार्फत महाभारतका जटिल कथाहरू, पात्रहरूको द्वन्द्व, धर्म र अधर्मको लडाईँलाई सरल र रोचक ढङ्गले नयाँ पुस्तासम्म पुर्याइन्छ।
ठिक हो।
यसले समुदायलाई एकै ठाउँमा ल्याउँछ, मनोरञ्जन दिन्छ र सँगसँगै शिक्षित पनि बनाउँछ। अटवारीले त्यसको लागि शुभ सायद जुराइदिएको मान्न सकिन्छ।
वाह, यो त निकै गहिरो सम्बन्ध रहेछ।
अटवारीले पारिवारिक स्नेह देखाउँछ, भीमको पूजाले आदर्श प्रस्तुत गर्छ अनि बड्की मारको सुरुवातले त्यो आदर्श र कथालाई समुदायमा फैलाउँछ। यो त एउटा पूर्ण सांस्कृतिक चक्र जस्तो देखियो। त्यसो भए यी सबै कुरालाई समेटेर हेर्दा अटवारी पर्वको सार के हो त? यसले चौधरी डगौरा समुदाय र समग्र पश्चिम नेपालको सांस्कृतिक परिदृश्यमा के अर्थ राख्छ होला?
निश्चय पनि यो एउटा बहुआयामिक पर्व हो। यसको सारलाई केही बुँदामा समेट्न सकिन्छ। पहिलो, यो दाजुभाइ र दिदीबहिनी बीचको अद्वितीय निस्वार्थ प्रेम र सम्मानको प्रतीक हो, जुन व्रत र अग्रासन जस्ता विधिहरूमा स्पष्ट देखिन्छ।
हो।
दोस्रो, यो चौधरी डगौरा समुदायको विशिष्ट सांस्कृतिक पहिचान हो, जसले उनीहरूलाई अरू समुदायबाट छुट्टै परिचय दिन्छ र आफ्नो परम्पराप्रति गौरवबोध गराउँछ। तेस्रो, यो धार्मिक आस्थाको अभिव्यक्ति हो, जहाँ प्रकृति, सूर्यदेव र पौराणिक वीर भीम दुवैको पूजा हुन्छ। चौथो, यो महाभारत जस्ता महाकाव्यहरूसँग जोडिएर आफ्नो इतिहास र सांस्कृतिक जराबारे सचेत रहने माध्यम हो। मद्दत गर्छ। समग्रमा भन्दा यो केवल एक दिन मनाइने पर्व मात्र नभएर सम्बन्ध, समुदाय, संस्कृति र आस्थालाई एकै धागोमा बाँध्ने जीवन्त परम्परा हो।
तपाईँले यसलाई एकदमै स्पष्ट पार्नुभयो। यो त साँच्चीकै संस्कृति, सम्बन्ध र आस्थाको त्रिवेणी जस्तो रहेछ। दाङदेखि कञ्चनपुरसम्म फैलिएको यो पर्वले बोकेको गहिरो अर्थ र त्यसलाई मनाउने तरिका साँच्चै नै मननयोग्य छ। सूर्यदेवको पूजाबाट सुरु भएर भीमको वीरताको स्मरण गर्दै दिदीबहिनीको मङ्गल कामनासहित कठोर व्रत बसी अन्तमा अग्रसन मार्फत स्नेह बाँडेर समापन हुने यो चक्रले सम्बन्ध र संस्कृतिको निरन्तरतालाई सुन्दर ढङ्गले प्रस्तुत गर्छ।
हो, र यो पर्वले आधुनिक समयमा पनि आफ्नो सान्दर्भिकता कायम राखेको देखिन्छ। बदलिन्दो समाजमा सम्बन्धहरूमा दूरी बढिरहेको बेला अटवारी जस्ता पर्वहरूले पारिवारिक स्नेह र सामुदायिक एकताको महत्त्वलाई पुनःस्मरण गराउँछन्। यो केवल विगतको सम्मान मात्र होइन, भविष्यका लागि सम्बन्धहरूलाई बलियो बनाउने आधार पनि हो।
आज हामीले अटवारी पर्वका विभिन्न पक्षहरूलाई स्रोतहरूमा आधारित रहेर केलाउने प्रयास गर्यौं। यस पर्वको विधि, यसको पछाडिको भावना र सांस्कृतिक महत्त्वबारे हामीले गहिरो विमर्श गर्यौं। यो दाजुभाइको प्रेम, त्याग र सांस्कृतिक निरन्तरताको एक अनुपम उदाहरण हो।
अन्त्यमा श्रोताहरूलाई एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त। जुन भावनात्मक बन्धन दाजुभाइले व्रत बसेर प्रकट गर्छन्, त्यसलाई भोलिपल्ट अग्रासनको रूपमा भौतिक वस्तु, मतलब त्यो खानाको पोको मार्फत दिदीबहिनीको घरसम्म पुर्याउने कार्यले सम्बन्धको अमूर्त भावनालाई कसरी मूर्त र अझ दिगो बनाउन मद्दत गर्छ होला? के त्यो अग्रासन केवल प्रसाद मात्र हो वा वर्षभरि टिक्ने माया र वाचाको प्रतीक पनि हो? यसलाई सोच्न सकिन्छ।